Pre-match analysis India versus Australia. As a Australian fan, अस्ति हारेर धेरै गाह्रो भयो। प्लेइङ 11 पनि के खेलाएको? प्याट कमिन्सले हेट्रिक लियो, तर पनि हाम्रो कर्मको फल हो। तपाईहरूले अफगानिस्तानसित सिरिज खेल्नु नमानेको होइन? आज हेर्नु, त्यही अफगानिस्तानले तपाईहरूलाई जित्यो। अस्ट्रेलियाले अफगानिस्तानलाई धेरै लाइटली लियो र हार्नु पुग्यो। जुन अफगानिस्तान नेपालसित 10 वर्ष अगाडि हारेको थियो वर्ल्ड कपमा, त्यही अफगानिस्तानले क्रिकेटको राजालाई धोबी हान्यो। खेल छोडिदिउँ, आजको टपिकमा आऊँ। अस्ट्रेलियाले आज जसरी भए पनि हराउनु पर्ने हुन्छ, त्यो पनि एकदमै ठुलो मार्जिनले हराउनु पर्ने हुन्छ। अनि नेट रन रेटले थाहा हुन्छ कि को सेमी फाइनलमा खेल्छ भनेर। अफगानिस्तानको पनि 2 पोइन्ट छ। नेट रन रेटले गर्दाखेरि अस्ट्रेलिया माथि छ। अस्ट्रेलिया पनि ठुलो मार्जिनले हार्यो भने इन्डिया क्वालिफाइड हुन्छ, तर इन्डिया ठुलो मार्जिनले हार्यो भने यहाँ अफगानिस्तानको पनि चान्स छ। तर अफगानिस्तान र अस्ट्रेलिया हार्यो भने बङ्गलादेश ठुलो मार्जिनले जित्यो भने फेरि बङ्गलादेश सेमी फाइनलको लागि क्वालिफाइड हुन्छ। तर म के भन्छु भने इन्डियालाई हामीले तल झार्नुपर्छ, तिनीहरूको फुरफुर सबै निकालिदिनुपर्छ। तर के गर्नु, इन्डिया क्वालिफाइड हुन्छ, किनभने अफगानिस्तान क्रिकेट बोर्ड इन्डियाको गुलाम हो। त्यसै कारणले अफगानिस्तानलाई हार्नु लगाउँछ। तर क्रिकेट हो, जे पनि हुन सक्छ। अब कुरा गरौँ प्लेइङ 11को। पहिला हामी कुरा गरौँ इन्डियाको प्लेइङ 11को बारेमा। विराट कोहली, रोहित शर्मा, ऋषभ पन्त, सूर्यकुमार यादव, हार्दिक पाण्ड्या, रविन्द्र जडेजा, अक्षर पटेल, कुलदीप यादव, मोहम्मद सिराज, जसप्रीत बुमराह, अर्शदीप सिंह। अब कुरा गरौँ अस्ट्रेलियाको प्लेइङ 11को बारेमा। David Warner, Marcus Stoinis, Mitchell Marsh, Glenn Maxwell, Travis Head, Matthew Wade, Ashton Agar, Pat Cummins, Mitchell Starc, Josh Hazlewood, Adam Zampa. यो हो मेरो प्लेइङ 11। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।